नमस्कार, मेरो टेलिभिजनको प्रस्तुति कार्यक्रम मेरो सरोकारमा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी आएका छौँ प्रदेशसभा सांसद माननीय डाक्टर अजयक्रान्ति शाक्यज्यूको घरमा। उहाँसँग हामीले आज वर्तमान परिस्थिति र प्रदेशसभाले गरिरहेका विभिन्न कामहरू अनि उहाँले गरिरहनुभएका कार्यहरूको बारेमा जानकारी लिनेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। माननीयज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सर्वप्रथम त तपाईँको व्यक्तिगत जीवनमै कुरा गरौँ। सङ्गीत कर्मबाट तपाईँ पहिले धेरै परिचित हुनुहुन्थ्यो, अहिले राजनीति क्षेत्रमा आउनुभएको छ। राजनीतिक क्षेत्रमा प्रवेश गरिसकेपछि तपाईँको जीवन कसरी बितिरहेको छ?
अब सङ्गीत मात्र होइन, मेरो जीवनको यात्रामा सङ्गीत सँगसँगै साहित्य, सङ्गीत अनि समाजसेवा यो सबै सँगैसँगै मैले गर्दै आएको थिएँ। र यही क्रममा अब पछिल्लो समय आएर राजनीतिक जीवनमा मेरो सक्रियता अलिक बढी भएको मात्र हो, तर सबैलाई मैले समन्वय गरेर नै अघि बढ्नेछु र बढिरहेको छु।
आजभोलि चाहिँ केमा बढी व्यस्त भइरहनु भएको छ?
म अहिले प्रदेशसभाको सदस्यको निर्वाचनपछि म निर्वाचित भइसकेपछि प्रदेश सांसदको हैसियतले अहिले जनताको सेवामा नै र समाजसेवामा नै म व्यस्त छु अहिले।
हजुर, तपाईँको गतिविधिहरू हेर्दाखेरि सांस्कृतिक सम्पदाहरूको संरक्षणतिर धेरै झुकाव देखिन्छ। यो सांस्कृतिक सम्पदाहरूको संरक्षणकै लागि चाहिँ तपाईँ कसरी अगाडि बढ्नुभयो?
अब सम्पदा संस्कृति भनेको हाम्रो नसा नसामा छ, हाम्रो प्रत्येक श्वासमा हाम्रो संस्कृति सम्पदा छ। त्यसकारण अब हामीले आफ्नो सम्पदा संस्कृतिको संरक्षण गर्नु, प्रवर्धन गर्नु हाम्रो प्रमुख दायित्व हो, प्रमुख जिम्मेवारी हो। र म जनप्रतिनिधि भइसकेपछि, म सांसद भइसकेपछि मैले विशेष गरेर दुई तिनवटा विषयमा फोकस गरेँ। त्यसमध्ये पहिलो संस्कृति सम्पदाको संरक्षण र प्रवर्धन, त्यसपछि इन्फ्रास्ट्रक्चरहरूको डेभलपमेन्ट, त्यसपछि अनि सामाजिक कार्यहरूमा, समाजसेवामा, अनि यी तिन चारवटा कुरामा चाहिँ मैले फोकस गरेर आफ्नो दैनिकी यसैमा चाहिँ लागिरहेको छु। र अब संस्कृति सम्पदाको विशेष गरेर प्रदेश सभाको सांसदको हैसियतले र एउटा चाहिँ आफू संस्कृति कर्मीको हैसियतले पनि मैले के भन्दाखेरि नेपालमा विशेष गरेर काठमाडौँ उपत्यकामा रहेको संस्कृति सम्पदा, त्यसमा पनि मूर्त अमूर्त सम्पदा संस्कृति सबैको संरक्षण र प्रवर्धन गर्नतिर विशेष जोड दिएको छु। र प्रदेश साझेदारी पूर्वाधार विकास कार्यक्रम अन्तर्गत आउने जुन योजना छनौट गर्ने हाम्रो 3 करोडसम्मको अधिकार छ, त्यो कार्यक्षेत्रको प्रमुख केन्द्र चाहिँ मैले संस्कृति अथवा विशेष गरेर सम्पदाको पुनर्निर्माणहरू र सम्पदाको संरक्षण प्रवर्धनमा नै लगाएको छु। र त्यस अलावा जनताले भनेको बमोजिम उहाँहरूको अब पूर्वाधार विकासतिरमा पनि मैले जोड दिएको छु।
हजुर, सम्पदाको क्षेत्रमा हेर्ने हो भने अहिले काठमाडौँ महानगरपालिकाले पनि सम्पदालाई नै फोकस गरिरहेको छ। सम्पदा निर्माणमै बढी केन्द्रित काठमाडौँ महानगरपालिका पनि देखिएको छ। अब तपाईँ प्रदेश सभाको सांसद भइसकेपछि यो प्रदेशको भौतिक विकासको लागि, पूर्वाधार विकासको लागि पनि ध्यान दिनुपर्ने होइन र?
अनि भौतिक पूर्वाधार विकासलाई पनि ध्यान दिएको छु। विशेष गरेर मेरो कार्यशैली चाहिँ के छ भन्दाखेरि म त्यति भाषणमा विश्वास गर्दिनँ जति काममा।
हजुर
र अब म निर्वाचित भइसकेपछि विशेष गरेर मेरो काठमाडौँ क्षेत्र नम्बर 9-1 मा सम्पूर्ण जनप्रतिनिधिहरू नै हामी एउटै पार्टीको नेकपाबाट मा आबद्ध छौँ। र नेकपा पार्टीको हाम्रो कार्यकर्ताहरू नै, हाम्रो नेता कार्यकर्ताहरू नै सबै तहमा चाहिँ तिनै तहको सरकारमा निर्वाचित भएका छन्। त्यस कारण एउटै पार्टीको भएको हुनाले हामीलाई काम गर्नु पनि सजिलो छ र एउटा चाहिँ अवसरको रूपमा मैले लिएको छु। र म निर्वाचित भइसकेपछि सुरुमै हामीले पहिलो वर्ष नै के गर्यौँ भन्दाखेरि जनताको बिचमा जुन प्रतिबद्धता जाहेर गरेको थियौँ निर्वाचनको दौरानमा, त्यो प्रतिबद्धता पुरा गर्नको लागि हामीले योजना सङ्कलन अभियान भनेर सुरुको वर्ष हामीले चलायौँ।
हजुर।
भनेको मेरो क्षेत्रमा मैले योजना सङ्कलन अभियान चाहिँ टोल टोलमा गएर सङ्कलनहरू गऱ्यौँ र त्यो योजना सङ्कलन अभियानबाट आएका जति पनि योजनाहरूलाई प्राथमिकताको आधारमा त्यसलाई चाहिँ योजना बैङ्कमा राख्यौँ र योजना बैङ्कमा राखेर अब यो 5 वर्षको चाहिँ कार्यकालमा जुन चाहिँ प्राथमिकताको आधारमा पहिलो वर्ष यी योजनाहरू गर्ने, दोस्रो वर्ष अर्को योजना गर्ने, यसरी प्राथमिकताको आधारमा चाहिँ हामीले सबै योजनालाई चाहिँ हामीले क्रमबद्ध रूपमा राखेको छौँ र त्यो प्राथमिकताको आधारमा नै अहिले हामी काम गर्दै आइरहेको छौँ र हचुवाको भरमा, कसैले भनेको भरमा गरेको छैनौँ।
हजुर।
हामी योजनाबद्ध रूपमा र हामीले सबै योजनाहरूको डिजाइन इस्टिमेटहरू सबै गराएर होइन हामी लागेको छौँ।
हजुर।
र त्यसकारण चाहिँ हाम्रो क्षेत्र नम्बर 9 मा हाम्रो सङ्घीय सांसद, म, हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहब अनि वडा अध्यक्षज्यू, हामी चारैजना मिलेर नै हामी लागेको छौँ र सम्भवतः अहिले छोटो समयमा पनि हामीले धेरै कामहरू गरेको छौँ। हामीले पहिला पहिला जुन निर्वाचित भएर आएको यो क्षेत्रको जनप्रतिनिधिले कति काम गर्नुभयो र हामीले कति काम गऱ्यौँ, त्यसलाई सापेक्षताको हामीले सापेक्षता रूपमा चाहिँ हामीले तुलना गरेर हेर्ने हो भने अब 2 वर्ष, यो 2.5 वर्षको कार्यकालमा हामीले धेरै उल्लेख्य काम गरिसकेका छौँ र त्यसमध्ये पनि सम्पदाहरू पुनर्निर्माणमा विशेष जोड दिएर भित्री सहरमा हामी सम्पदाहरू पुनर्निर्माण धमाधम गर्दैछौँ। त्यस्तै अमूर्त सम्पदाहरूको लागि, अमूर्त संस्कृतिको लागि पनि हामीले प्राथमिकता दिएर त्यसको लागि बजेट छुट्याएको छौँ भन्ने पूर्वाधार विकासमा पनि हामीले जोड दिएको थियौँ। जस्तै अब काठमाडौँको यो 14 नम्बर वडाको खड्का गाउँ ठाउँमा, खड्का गाउँमा त्यहाँ काठमाडौँ महानगरपालिकाभित्र भएर पनि त्यहाँका स्थानीयवासीहरूले हामी काठमाडौँ महानगरपालिकाभित्रको कर्णाली जस्तो भयौँ भनेर त्यति हामी पिछडिएका छौँ।
हजुर। हजुर।
सधैँ काठमाडौँ महानगरपालिकाले हामीलाई हेरेन भन्ने किसिमको चाहिँ जुन उहाँहरूको गुनासो थियो, तर हामी निर्वाचित भइसकेपछि नेकपाका हामी तिनै तहका जनप्रतिनिधि निर्वाचित भइसकेपछि अहिले खड्का गाउँमा गएर हेर्नुहोस्, त्यहाँ यति धेरै विकासको कामहरू भएको छ। त्यहाँ पानीको हाहाकार थियो। अब प्रदेश सरकारको जुन पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत नै अब त्यहाँ 2,40,000 लिटरको पानी ट्याङ्की बनायौँ, डिप बोरिङ गरिदियौँ, फिल्टर प्लान्टहरू बनाउँदैछौँ होइन, अब पाइप डिस्ट्रिब्युसन सबै हामी गर्दैछौँ।
हजुर।
त्यसरी त्यहाँ पानीको समस्या हामी समाधान गर्दैछौँ र केही समयमै अब यो घर घरमा त्यहाँ पानी पुग्नेछ। त्यस्तै गरेर त्यहाँ ढल पूर्ण रूपमा हामी राख्दैछौँ र केही समयमा त्यो पनि सम्पन्न हुनेछ। अब सडकको त्यसरी हामी तिनै तहको जनप्रतिनिधि मिलेर हामी काम गरेको छौँ। विशेष त्यसमा अब मैले आफ्नो प्रदेश सांसदको हैसियतले गर्नुपर्ने कामहरू पनि त्यही उल्लेख्य रूपमा हामी गरेको छौँ। तपाईँले त्यहीँको जनतालाई यो सम्बन्धमा सोध्नुभयो भने अझ तपाईँहरू यसबारे स्पष्ट हुनेछ र मैले भनेको कुरा पुष्टि हुनेछ जस्तो लाग्छ।
हजुर। यो पूर्वाधार विकास भयो, सम्पदाहरूको निर्माणमा चाहिँ जुन फल्चाहरू भयो, पाती पौवाहरू बनाउने काममा तपाईँको सक्रियता पछिल्लो समय धेरै देखिएको छ होइन।
हजुर
अमूर्त संस्कृति संरक्षणको लागि पनि लाग्नु भएको छ भन्नुभयो।
हजुर।
अमूर्त संस्कृति संरक्षणको लागि चाहिँ के के गरिरहनु भएको छ त्यो बारेमा अलिकति जानकारी गराउनु।
अब विशेष गरेर हामीले भाषाको क्षेत्रमा होइन, भाषाको क्षेत्रमा भयो, त्यस्तै गरेर अब बाजाहरूको संरक्षणको सन्दर्भमा भयो। यसपालि प्रदेश सरकारले बाजाहरू संरक्षणको लागि ज्यापु महागुथीको लागि 20 लाख रुपियाँ बजेट छुट्याएको छ र त्यो हामीले अझ थप गर्नुपर्छ भनेर माग गरेको छौँ र 50 लाखसम्म हामीले पुऱ्याउँछौँ होला त्यो हाम्रो प्रयासबाट।
हजुर।
र त्यस्तै गरेर अब अरू अरू बाजाहरूको पनि, अरू विभिन्न जात जातिका बाजाहरूको संरक्षणमा पनि हामी लाग्दैछौँ। त्यस्तै गरेर अब चाडपर्वमा विभिन्न चाडपर्वहरू हुन्छ होइन, त्यो संस्कृति, त्यो अमूर्त संस्कृतिहरू सम्पदाहरूलाई चाहिँ हामीले संरक्षणको लागि चाहिँ सक्दो आर्थिक सहयोग दिएर त्यसमा चाहिँ सहभागी भएर त्यहाँ मान्छेहरू चाहिँ मोबिलाइज गरेर त्यसरी त्यसको संरक्षण र प्रवर्धनमा हामी लागिरहेका छौँ।
हजुर। अब एकैछिन राजनीतिक वृत्तको कुरा गरौँ। वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने अब तपाईँ नेकपाबाट सांसद हुनुहुन्छ होइन। नेकपामा अहिले एउटा विवाद चर्को छ, जुन उच्च स्तरमा पदीय व्यवस्था भनौँ वा एक पक्षले प्रधानमन्त्री ओलीको राजीनामा माग गर्दै हुनुहुन्छ भने एक पक्षले चाहिँ यो राजीनामा दिनुहुन्न भन्ने पक्ष पनि आइरहेको छ। यो विषयमा हजुरको धारणा के छ, यो बारे अलिकति प्रश्न गरिदिनु न।
अब यो पार्टीको नितान्त आन्तरिक विषय हो, यसलाई बजारमा छताछुल्लो गर्नु त्यति राम्रो होइन।
हजुर
म सधैँ पार्टीको एकताको पक्षमा छु। पार्टी एकताबद्ध भएर नै अघि बढ्नुपर्छ। मुलुकको विकासको लागि विखण्डन भनेको राम्रो होइन। त्यसकारण कुनै पनि पार्टी विखण्डन हुनुहुन्न, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा होस्, कुनै अरू पार्टी होस्, सबै पार्टीहरू विखण्डन नभइकन एक ढिक्का भएर जबसम्म मुलुक चाहिँ समृद्ध हुन्न र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको समृद्ध नेपाल सुखी नेपाली त्यो नारा सम्पन्न नभएसम्म हामी सबै एक ढिक्का भएर अघि बढ्नुपर्छ।
हजुर।
र म सधैँ पार्टीको एकताको पक्षमा छु र हाम्रो आदरणीय नेताहरूलाई पनि पार्टीको एकताको पक्षमा सधैँ उभिएर पार्टी विखण्डन नहुने हिसाबले उहाँले व्यवस्थापन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र त्यस्तै गर्नुहुन्छ जस्तो लाग्छ।
यो विवादको जुन कुरा आइरहेको छ नि, अब विग्रहको वा भनौँ विखण्डनको कुरा त कसैले गरिरहेको छ जस्तो लाग्दैन र कसैले पनि यो पार्टी फुटोस् भन्ने कुरा गरिरहेको छैन, तर पनि यो विवादले लामो समय लिइरहेको छ। यो किन होला? यो स्थायी समिति बैठक नै सम्म पनि प्रभावित हुने गरी जुन भइरहेको छ, केन्द्रीय समितिको बैठकको माग भइरहेको छ, यो विषयमा अब यसको समाधानको लागि चाहिँ के गर्दा राम्रो होला जस्तो तपाईँलाई लाग्छ?
एउटै मात्र समाधान भनेको सहमति एकता हो, त्योभन्दा बढी अरू समाधान के पनि छैन।
सहमतिको लागि चाहिँ के गर्नुपर्छ?
सहमतिको लागि उहाँहरू बिचमा जुन मिसअन्डरस्ट्यान्डिङ छ त्यसलाई क्लियर गरेर सहमति गर्नुपर्छ। सहमतिको विकल्प सहमति नै हो, एकताको विकल्प एकता हो। त्यो बाहेक अरू विकल्प अहिले मुलुकको लागि हुनै सक्दैन। पार्टी विखण्डन भयो भने त्यसले पार्टीलाई मात्र होइन देश र जनतालाई ठुलो घात हुनेछ। त्यसकारण पार्टी एकताको लागि उहाँले जसरी हुन्छ, जुन तालमा गएर हुन्छ, जस्ता किसिमका समझदारीहरू अपनाउनु पर्ने हुन्छ त्यो अपनाएर सहमति गर्नुपर्छ र पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउनुपर्छ।
स्थायी समितिको कुरा गर्ने हो भने विगतमा केही दिन अगाडि अध्यक्ष प्रचण्डको नेतृत्वमा स्थायी समिति बैठक बहुमतको बस्यो होइन, त्यसले अध्यक्ष केपी ओलीको प्रधानमन्त्री फिर्ता माग्नेसम्म पनि निर्णय गर्यो भन्ने बाहिर आएको छ। यो निर्णय जायज हो कि वा दुवै अध्यक्षहरू सहमत भएर एउटा निष्कर्षमा पुग्नुपर्ने हो तपाईँको विचारमा?
उहाँहरूले जुन पार्टी एकता गर्दाखेरि जुन उत्साहपूर्वक गर्नुभएको थियो र त्यही उत्साहपूर्वक पार्टी एकता र नेपालमा कम्युनिस्टहरूको चाहिँ जुन वर्चस्व कायम भयो उहाँहरूको एउटा निर्णयले गर्दाखेरि उहाँहरूले जुन पार्टी एकता गरेर अब त्यसलाई निरन्तरता गर्नुपर्छ। र अब अहिले कसैले कसैको राजीनामा माग्नु, कसैले कसैलाई चाहिँ निषेध गर्नु भनेको उचित होइन। र त्यो उहाँले राम्ररी बुझ्नुभएको छ र त्यसको व्यवस्थापन उहाँले राम्ररी गर्नुहुन्छ। अब कहिलेकाहीँ अब विभिन्न आफ्नो दृष्टिकोण, विचारहरू, कार्यशैलीहरू हुन्छन्, सबै नेताहरूको आफ्नो आफ्नो हुन्छन्। त्यसबीचमा अलिअलि अन्तर्विरोध हुनु भनेको स्वाभाविक हो। अन्तर्विरोध भएर नै गति लिने भएको हुनाले अब मार्क्सवादले पनि त्यही भन्छ होइन। अब गति लिनुको लागि अन्तर्विरोध अन्तर्सङ्घर्ष हुन्छ, त्यसबाट नै गति लिन्छ। त्यस कारण अहिलेको अन्तर्विरोध अन्तर्सङ्घर्षले पनि अवश्य पनि गति लिनेछ र पार्टीलाई अझ नयाँ उचाइमा पुर्याउँछ नि म चाहिँ त्यो विश्वास गर्दछु।
हजुर, अब चुनाव पनि नजिकै छ, 2 वर्षपछि त फेरि चुनाव हुन्छ होइन। यो अवस्थामा यस्तै अवस्था रहने हो भने भोलि नेकपाको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, यो केही समयको लागि मात्र हो, छिटै नै चाँडै नै यसको समाधान हुन्छ र यो आन्तरिक विवाद भएको हुनाले यसलाई पार्टीका नेताहरूले आन्तरिक छलफल र समझदारीबाट नै समाधान गर्छ भन्ने मैले विश्वास गरेको छु।
हजुर, अब एकैचोटि तपाईँको सङ्गीत कर्मको बारेमा जाउँ होइन। तपाईँ सङ्गीतकार मान्छे, राजनीतिमा लाग्नुभयो, आजभोलि सङ्गीत क्षेत्रमा के गर्दै हुनुहुन्छ?
अब सङ्गीत चाहिँ करिब करिब मैले 20 वर्ष भयो नयाँ सङ्गीतहरू रेकर्डिङ नगरेको।
हजुर
तर यो दौरानमा मैले कविताहरू चाहिँ लेखेको छु। करिब करिब 300वटा जति करिब कविताहरू लेखिसकेको छु र निकट भविष्यमै मेरो कविता सङ्ग्रहहरू प्रकाशित हुनेछ।
हजुर।
त्यस्तै गरेर अब यो दौरानमा मैले अब PhD गरेँ होइन। यो त्यसकारण चाहिँ अब किताबहरू लेख्ने क्रममा छु र करिब करिब मेरो 4वटा किताबहरू तयारी भइसकेको छ र छिट्टै नै त्यो किताब प्रकाशनको क्रममा छन् र प्रकाशित हुनेवाला छ।
त्यसकारण चाहिँ सङ्गीतको तर्फमा चाहिँ अलिकति आफैले अब रेकर्डिङ चाहिँ गरेको छुइनँ, तर सङ्गीतको रियाजहरू अलिकति त्यसमा चाहिँ लगावहरू त्यो पनि फेरि उ गरेको छैन, म त्यसबाट टाढा भएको छैन होइन। गुनगुनाउनेहरू अथवा सङ्गीत शब्दहरूमा सङ्गीत राख्ने कामहरू गरेको छु, खालि रेकर्डिङ मात्र नभएको समय अभावले गर्दाखेरि।
हजुर
त्यो अब केही समयपछि त्यो म फेरि निरन्तरता दिन्छु।
हजुर, यहाँलाई धेरै धन्यवाद छ। अन्तमा हाम्रो यो मेरो टेलिभिजनका दर्शकहरू र मेरो साप्ताहिकका पाठकहरूको लागि केही सन्देश छ भने त्यो राखिदिन अनुरोध गर्दछु।
सर्वप्रथम यहाँ मेरो निवाससम्म आएर जुन यो अन्तर्वार्ता लिएर मलाई केही भन्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरू सबै परिवारलाई, टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शकहरू र सबै महानुभावलाई म के भन्न चाहन्छु भन्दाखेरि राजनीति भनेको एउटा टुल्स मात्र हो। के को टुल्स भन्दाखेरि राजनीति भनेको विशेष गरेर जनताको लागि, देश र जनताको लागि हो। राजनीति नै सब थोक होइन, राजनीति नै अन्तिम ऊ सत्य पनि होइन। त्यसकारण राजनीति भनेको नै अन्तिम प्राप्ति पनि होइन, त्यो एउटा यो टुल्स मात्र हो। यो टुल्सलाई प्रयोग गरेर हामी जनप्रतिनिधिहरूले देश र जनताको लागि लाग्नुपर्छ र देशको जनताको लागि नै समर्पित भएर चाहिँ केही गर्नुपर्छ, राम्रो गर्नुपर्छ। र अलिक विशेष गरेर अब अहिले पनि मैले भने सम्माननीय प्रधानमन्त्रीज्यूको जुन उहाँले एउटा नारा दिनुभएको छ, सुखी नेपाली समृद्ध नेपाल, त्यसको साकारको लागि हामी सबै एकजुट भएर हातेमालो गरेर लागौँ र विकासका काममा, समाजसेवाका काममा, यस्ता विभिन्न काममा राजनीतिक पूर्वाग्रह आग्रह नराखौँ कसैले पनि। र हामी एकता भएर, एकबद्ध भएर, एकताबद्ध भएर चाहिँ मुलुकको समृद्धिको लागि, विकासको लागि र सुखी नेपालीको लागि, शान्त नेपालको लागि हामी सबै लागि बढौँ। यसको लागि तपाईँहरूबाट मैले सहयोगको अपेक्षा गरेको छु र म पनि आफ्नो वचनप्रति प्रतिबद्ध छु र यसरी नै लागिरहने भन्ने म विश्वास यहाँहरूलाई व्यक्त गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो डाक्टर अजयक्रान्ति शाक्य। उहाँ बागमती प्रदेशका प्रदेशसभा सांसद हुनुहुन्छ। उहाँसँग आज हामीले वर्तमान अवस्थामा उहाँले गरिरहनुभएका विविध कार्यहरू, सम्पदा संरक्षणमा उहाँले गर्नुभएका कार्यहरू र सङ्गीतकर्ममा उहाँको अहिले भइरहेका गतिविधिहरूको बारेमा जानकारी लियौँ। उहाँसँगको यो कुराकानीका क्रममा यहाँहरूलाई कुनै पनि सल्लाह सुझाव वा जिज्ञासा छ भने हाम्रो यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्टको आधारमा हामीले उहाँसँग पुनः पनि कुराकानी गर्नेछौँ। आजको लागि क्यामेरामा नबिन सिंहका साथमा म सञ्चालक रत्नकाजी मनु बिदा चाहन्छु। नमस्कार, धन्यवाद।